हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ साथीहरू मेरो आजको नयाँ भिडियोमा। अनि म सन्चै छु साथीहरू, अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले एकदम 9:30 भइसकेको छ। म चाहिँ बिहान सेलरोटी बनाएको क्या, खाजा सेलरोटी खाने भनेर। म चाहिँ अब ढङ्ग रङ्ग ढङ्ग छैन, ढिलो हुन्छ नि त। अनि अहिलेसम्म लाग्यो 1.5 घन्टै लाग्यो होला होइन सेलरोटी बनाउनु। अनि सेलरोटी बनाइ ओरी। अनि मौसम चाहिँ यस्तो छ क्या साथीहरू, हेर्नु न, बिहान मतलब हिजो बेलुका अलिअलि पऱ्यो, अनि अघि बिहान अलिअलि पानी पऱ्यो, अनि हेर्नु त धुम्म छ एकदम। मेरो कुहिरो चाहिँ बर्खा चाहिँ लगाइसक्यो, तर सुक्खा बर्खा के साथीहरू होइन, कुहिरो चाहिँ पुरै आइसक्यो उतातिर, तर पानी भने चाहिँ भन्नुहुन्छ भने धुलो मात्रै उड्दैछ साथीहरू। यस्तै हो जिन्दगीहरू, यस्तै चलिरहेछ। अझ सेलरोटी बनाइसक्यो अरे, अनि अब खाना लागेको नि त सेलरोटी। तपाईँहरू देख्न सक्नुहुन्छ सेलरोटी रेणुकाको ढङ्ग। मलाई चाहिँ फेरि यो अलिक कालो कालो डढेको, ल यो त लास्टै डढेछ, यस्तो डढेको अलिक कुरुम कुरुम हुन्छ नि त, त्यही भएर यस्तो यस्तो छानेर लिएको के साथीहरू होइन। ढङ्ग बेसी भएपछि यस्तै हुन्छ अरे नि त, यस्तै हो। अनि गुन्द्रुकको अचार छ, रोटी खाने चट्टैसँग, अनि रोटी खाने हो, अनि आफ्नो काममा लाग्ने हो। काम पनि के साथीहरू, 10 बजेको। यत्रो रेणुकाले खाँदो रहेछ भन्नुहुन्छ, खान्छु त साथीहरू होइन, तर एकैचोटि खान्न, अहिले एक दुईवटा खान्छु, अनि अहिले भयो एउटा एउटा खायो भने भोलि खाने हो क्या साथीहरू होइन, खानेको लागि बनाएको खाजा गुन्द्रुकको अचार। मलाई चाहिँ यो रोटी बनायो भने मेरो भाइको याद आउँछ क्या, मेरो जेठा भाइलाई धेरै रोटी मनपर्छ क्या। अनि साथीहरू फोनमा चार्ज पनि छैन क्या, लाइन आएन, त्यो भिडियोतिर म देख्छु क्या, गाडाङ गुडुङ गर्छ नि, एक थोपा च्वास, एक थोपा मात्र पानी परेको हुन्छ, लाइन झ्याप्प गइदिन्छ। त्यस्तै भयो हाम्रोमा चाहिँ, त्यो पानी चाहिँ परेको होइन, त्यो अलिअलि सिमसिम पऱ्यो, त्यतिकै लाइनै आएन। अब कहाँ के भएको होला। ल ल ल ल ल ल हेर न फेरि यो अर्के चाहिँ अर्के कर्केकै। म साथी कहाँ पुगिसक्यो, अहिले म फेरि ल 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 पानी पर्न आँट्यो साथीहरू, पानी पर्न आँट्यो। गोठा लगाएको बाख्राले चाहिँ पारी जङ्गल लगाइदिने हो, पुरै एरिया यिनीहरूकै हो। न पानी पर्छ न के, यो गुमुक्कको मौसम। ल ल ल ल ल यहाँ बेसी त अलिकति पानी नपिजाने कुरा त भएन साथीहरू, चिसो पानी एकछिन बस्ने हो नि, अलिकति पानी पिउने हो, एक गिलास पानी पिएर जाने। अब यिनीहरूकै मर्जी हो साथीहरू, यिनीहरू जहाँ जान्छ त्यति घाँस नपलाएर के धान नपरेर। गर्मी त यस्तै छ, मर्ने बेला भइसक्यो। हाय हाय, भर्खर खाना खाएर आएको साथीहरू होइन, भर्खर खाना खाएर आएको। पानी त अलिकति पिलिउँ न त।
योभन्दा धेरै चाहिँ पिउनु सकिएन, पेटमा अटेन। जङ्गलमा आएपछि भुसुनाहरू हेर्नु न, त्यो फोनको क्यामेरालाई आँखा भन्ठानेर भुन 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 गरिरहेछ। झुक्कियो झिँगा, भुसुना पनि झुक्कियो। ओ गड, कति हाँस्नु। बाहिर त त्यसो आकाश चाहिँ पुरै कालो मैलो भएर पुरै यस्तो भइरहेछ। पानी आउँछ कि क्या हो, आयो भने झन् खुसीको कुरा हो होइन। रुच्ने हो भने पानी के छ र, कहिले कहिले रुच्दा त केही नै हुन्न। मान्छे चाहिँ यहाँ बसिरहेको, यहाँ अरू के भन्ने निन्द्रा लागिरहेछ, निदायो भने बाख्राहरू छिर्दिएर फेरि उहाँ मकै खाइदिन्छ भन्ने डर होइन। अनि यतिको बसिरहेको आँखा उघारेर बसिरहेको होइन, यो भुसुनाहरूले आँखामा छिर्ला भन्ने होइन, भोलि चस्मा लाएर आउनु पर्ला जस्तो। हेर्नु न साँच्चीको क्या अति गरिदिने क्या साथीहरू। अस्ति त्यो जाडोमा यस्तो थिएन होइन, त्यो क्यामेरालाई पनि त्यो आँखा जस्तो देख्दो रहेछ त्यो, अनि त्यो क्यामेरामा पनि पुरा घुमिरहेछ, त्यो आँखातिर पनि घुम्छ। अचम्म लाएर आउँछ साथीहरू, के भएको यिनीहरू चाहिँ खासमा के खान आएका हुन् केही बुझ्न सक्दिनँ। त्यही भोलिदेखि चस्मा लाएर आउनुपर्ने भयो जस्तो अवस्था आइसक्यो। अनि आँखा चिम्म गरेर सुतौँ भने बाख्रा छिर्ने डर, अनि आँखा उघारेरै बसिरह्यो भने भुसुना छिर्ने डर। कति समस्या छ हौ साथीहरू, कति समस्या। अनि भर्खरै चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो भइरहेछ, एकदम रमाइलो पनि लागिरहेछ। किनभने साथीहरू होइन, हाम्रो चाहिँ अब साकेला उभौली आउँदैछ नि त, उभौली कि उधौली, उभौली हो सायद, मलाई लाग्छ जहाँसम्म उभौली नै हो। अनि म चाहिँ यसो सामाजिक सञ्जालहरू टिकटकहरू यसो यो फेसबुक रिल्सहरू हेर्छु कि साथीहरू होइन, त्यहाँदेखि त्यो साकेला नाच नाचिरहनु भएको त्यो योहरू भिडियोहरू देख्छु, क्या खतरा, आफूलाई कस्तो मन लाग्दैन है साथीहरू होइन। आफूलाई पनि हामी अब राई नै त परियो होइन, रहर लाग्छ साकेला नाच्न, आफूलाई त आउँदैन, फेरि त्यो स्लोवाला सोही सोइला गर्न मात्रै आउँछ होइन, त्यो सिली टिप्न आउँदैन, हामीले सिकेको छैन होइन, जानिँदैन यस्तो हो। अनि हाम्रोमा चाहिँ पहिला अब त्यो स्लो मोसनवाला सोही सोइला हो, सोही सोइला हो, त्यस्तो त्यस्तो मात्रै मलाई त्यति मात्रै कण्ठ छ, त्यो अरू थाहा छैन, त्यस्तोवाला चाहिँ आउँछ। अनि त्यो साकेला नाच्दा छिटो छिटो क्या खतरा खतरा आफ्नो आफ्नो खालको सिली हुन्छ नि त साथीहरू, त्यस्तो खालको सिली नाच्नु चाहिँ आउँदैन, सिली टिप्नु चाहिँ आउँदैन, तर एकदम खतरा भाइब्स आइदिन्छ क्या साथीहरू होइन। त्यो बेग्लै खालको ऊर्जा आफूलाई चाहिँ हुन्छ क्या, त्यो ढोल जस्तो त्यो साकेला नाचतिर त्यो ढोलहरू बज्दैन, आमा त्यो ढोल सुनेर एकदम खतरा मनमा कस्तो रमाइलो लाग्दिने के, एक प्रकारको ऊर्जा आइदिने क्या साथीहरू। मलाई चाहिँ त्यस्तो हुन्छ। अनि म टिकटकहरू हेरिरहेको हुन्छु नि, आजभोलि साकेलाको प्रायः जस्तो साकेलाकै भिडियो आइरहेको छ क्या, अनि परिपेजतिर, अनि एकदम खुसी लागिरहेछ मलाई चाहिँ, एकदम कस्तो रमाइलो खालको फिलिङ्स आइरहेछ। यो बारेमा पनि धेरै उयो गरेँ होला साथीहरू होइन। सो त्यही हो, अब हामीलाई त आउँदैन। अनि बजारहरू लाग्छ नि त साथीहरू, अब पूर्णिमाको दिन बजारहरू लाग्छन्, तर हामीदेखि चाहिँ नजिकको बजारै छैन, कति टाढो टाढो छ, 4-5 घन्टा लाग्दिने जान नै। अनि पुग्दा ओर्दा बजारै उठिसक्छ, अनि घर आइपुग्दा फेरि रात पर्छ। त्यस्तो छ, कस्तो अरिभाङ्गे ठाउँ रहेछ हौ हाम्रो त यार साथीहरू, सरी यार भनिहालेँ होइन, कस्तो क्या साथीहरू हो नि। अनि त्यस्तो हुन्छ, अनि के गर्नु त होइन साथीहरू, त्यही हो। उभौली साकेला आउँदैछ, सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहेँ। अनि त्यही हो। अनि म चाहिँ बसिरहेको अब ऊ यहाँ माथि मकैबारी छ हाम्रो, त्यहाँनिर पर्खिन जानुपर्छ। अहिले बाख्राहरू आएर फेरि मकै खाइदिनु। यो भुसुनाहरूले त मलाई त साथीहरू अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। अनि पानी पनि हल्का फुल्का पऱ्यो, जे होस् पानी पऱ्यो। अनि हामी चाहिँ यहाँ बस्यौँ। ल मैले झन्डै खुकुरी बिर्सेको है, भिडियो नबनाएको भए मैले खुकुरी यहीँ छोड्नेवालामा थिएँ बिर्सेर। अनि पानी पनि हल्का पऱ्यो, अनि पानी पऱ्यो सँगसँगै बादल पनि आएको, यस्तो कुहिरो हल्का फुल्का क्या बर्खा बर्खावाला भाइब्स आइदिएको अरे नि त। यस अलिअलि भए पनि पानी परेको छ, खुसी लागिरहेको छ, त्यही हो। अनि अब यो जानुपर्छ होला। अनि बाख्रा चाहिँ आधी आयो आधी आएको छैन, के गर्ने होला त। ल खोर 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 माथिको दुईटा। साथीहरू यस्तो मौसम छ, अनि बाख्राहरू चाहिँ आधी ऊ त्यहाँ छ, एक दुईवटा दिदी तल बाख्रा लिनु जानुभएको छ। उहाँको बाख्राहरू त्यता आधी गइसक्यो उहाँको पनि, मेरोहरू पनि ऊ त्यहाँदेखि दुईवटा छ ऊ त्यहाँनिर, कोहीहरू त मुनतिर छ, कोहीहरू त पारी जङ्गलमै छ। त्यसो जाने हो गोठाले जिन्दगी जेस रमाइलो बितिरहेछ भन्नु छ साथीहरू होइन। बाख्रा सरासर ल्यायो, उहाँदेखि सरासर ल्यायो ल्यायो ल्यायो, अनि यो पारी छोडिदियो, मान्छे आयो यहाँ आनन्द बस्यो होइन। कति आनन्दको जिन्दगी। नेट पनि फेरि यहाँ त फिलिली चलिदिन्छ साथीहरू होइन, टिकटक हेर्दै हेर्दै बस्यो दिनभरि। जिन्दगी चाहिँ एकदम जे होस् यसरी नै चल्यो भने चाहिँ रमाइलो हुन्छ। तै हो, अब घर जानुपर्छ साथीहरू, त्यहाँ मकैबारी पर्खिनुपर्छ। निस्किसक्यो, पानी पनि पर्दैछ, के गर्ने होला त। अनि बिजोग भयो, अब के गर्नु, जाने अब। जाने नाना, उमेरहरू त झन् अगाडि पो गइसकेको छ दुईवटा त, यिनीहरू त पछि। खोर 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 खोर, ल ल ल ल ल, बिजोग भयो पानीले त यिनीहरूलाई त। न पानी पनि ठुलो परेर ल अन्त ल ल ल ल, यिनीहरू भएकोहरू लानु पर्यो भनेको तान्ना। ल अर्कोहरू आएको छैन कति, यिनीहरू 5वटा 6 7वटा 8वटा मात्रै आएछ बाख्राहरू। 26 27वटा बाख्रा, 28वटा बाख्रामा 5वटा 6 7वटा 8वटा भनेपछि त टन्नै छ अरे। 6 7वटा बिजोग छ। भिजेर बिचरा बाख्राहरू पनि के हो यो, हेर्नु न बाख्राहरू पनि हाम्रो चाहिँ कस्तो सानैदेखि जङ्गल चराउने बानी र डल्लै न डल्लै भइगएको यिनीहरू गान्टेहरू। पानी पर पर, पानी पर पर, हुई हुई टाट। बिचराहरूले यस्तो नि खाँदैछ, खासमा यस्तो त खाँदैन नि त, तर भोक लागेपछि त जङ्गलमा यस्तो बाहेक केही छैन, यस्तो चिल्लै छ। ल तिनीहरू सबै मेरोहरू नि नाना, तिनीहरू सबै मेरो नि। हजुर दुईटा फेरि कता चाहिँ मुन्टे छ त। ल बिजोग छ जिन्दगी, बिजोग छ जिन्दगी। ल आइज ल अट्टेरी मोरा आइल फर्के। पर साथीले मकै आइजको होला, नटेर्ने त। ल आइज अहिले चतुरीलाई फेरि म ल माक्री माक्री आइज। कुहिरो आयो। अब पारीको बाख्रा कसरी हेर्नु होला है? पारी त्यहाँ हेर्दै यसो विचार गर्दै गरेर जान हुन्थ्यो, बाख्राहरू आइसकेको छैन। कुहिरो ड्याममै। हुई पाँच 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 बज्यो नाना, पाँच। आइरे आइरे आई सुन रे तेरी लहराई ठुमक न देख के नजारे। आखे अहिले चाहिँ बर्खा बर्खा जस्तो फिल भयो, त्यही भएर खुसी लाग्यो अरे नि त, शीतल भयो। हुई हुई है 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 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा आयो भनेपछि 27 12वटा बाख्रा बाँकी छ अझै। आफेरि यिनीहरूलाई छेकेर हेर्नु आउनु पर्ने, हेर्नु न अब बाख्रै देख्दैन। हाम्रो चाहिँ कस्तो छ भने बाख्राहरू सेतो सेतो खाल गर्छ क्या, पारी आउँदा पनि देखिन्छ नि त। तिनीहरू त्यहाँ आउँदो रहेछ है भनेपछि मकैबारीमा गएर ठिक हो नि त। अस्ति छोपिदियो, केही देख्दैन साथीहरू। क्यार्नी होला त हौ, अब क्यार्नी होला, गाह्रो भयो कुहिरो लागेर। तेरीमा डाम्नाहरू। हाम्रो चाहिँ मकै हो, अगौटे हो, अगौटे मकै चाहिँ त्यस्तो छ। पानीले नसकेर यो पानी पर्दैन, यो धाराको पानीले नै अलिअलि भिजाएर यति चाहिँ भएको। काम छैन साथीहरू, काम छैन मौसमको पनि। यस्तो छोपिदियो ऊ, अब बाख्रै देख्दैन, अब कसरी हेर्ने होला त। गएर जङ्गलै जङ्गल खोज्ने पनि खोजेर पनि साध्यै छैन। अल्छी लागेर त्यस्तो डर लाग्छ जङ्गलमा आएर, डर त खासै लाग्दैन। ल लो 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 ले खोर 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 सिधै कता हो मासतिर ल डाम्नाहरू। साथीहरू बेलुका भइसकेको छ अहिले चाहिँ। म चाहिँ खोरतिर आएको, खोरतिर आएको भन्दा पनि खोरमै थिएँ, मैले घर चाहिँ गएको थिएँ एकछिन। चारो अलिकति पकाउनु खोजेको मैले चाहिँ, बसाएको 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 भएछ। अलिकति बाख्राहरू ल्याएर सोथर चारो बसाएर अलिकति सुँगुरलाई सोथर काट्नु गएको साथीहरू। सुँगुरलाई सोथर लिएर आएर सबै भिज्यो नि त। मैले चाहिँ लुगा फेरेको, लुगा फेरेर यहाँ चारो हेर्न आएको होला, आएको पनि मरिगएछ। सिस्नो पनि धेरैले मात्दैछ भनेर मैले चाहिँ थोरै त्यहाँ कान्लातिर टिपेर पिठो सिठो लिएर पिठोसँग दिनलाई साथी सिस्नो मात्रै दिँदाखेरि मतलब सिस्नो मात्रै त्यो बासी क्या बासी, त्यही भएर मैले चाहिँ थोरै नै लिएर आजको दिनलाई मात्रै पकाएको क्या, टिपेर बासी राख्यो भने मातिहाल्छ मरिहाल्छ। बर्खा लाग्यो, अब चाहिँ मेरो बिजोग हुन्छ साथीहरू होइन। आगो बल्दैन, आगो फुक्दा फुक्दा कसरी आगो फुकेर मेरो जिउ जाने रहेछ। कक्रोच पो पसिगयो त, तँलाई पनि पकाइदिने हो म त, तँलाई पनि पकाइदिने हो। भिटामिन सोतरलाई त कहिले कहिले हिलो बनायो, मैले चढ्न सकिनँ क्या त्यहाँनिर। अनि यति यति अगालो लिएर हालिदिएको उहिले हिलो बनायो। न बाबा न, म सक्दिनँ ल। अनि साथीहरू मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि त्यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू होइन, गाउँले परिवेशको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।